भएकोमा सबैलाई जय भन्दै पनि भन्न चाहेँ। र पार्टी सभापतिज्यूले भन्नुभयो, म यो वार्डको, नगरको वा जिल्लाको हिसाब मिलाउनु होइन, म राष्ट्रको सिङ्गो समस्याको हिसाब मिलाउन आएका हुँ र त्यस्तै हिसाब राख्नु भन्नुभयो। तर मलाई त कता कता यही भित्र हलको, यही भित्र अनुहारको त हिसाब नमिलेको हो कि जस्तो अनुभूति गरेको छु। र सभापतिज्यूलाई मैले ध्यानाकर्षण पनि गराउन चाहेँ, 79को हाम्रो असार साउनको लगभग 26-27मा हाम्रो नवलपुरको काउसरीमा तपाईँलाई बोलाइसकेपछि करिब 2-3 घन्टा हामीले वेट गराएर तपाईँ हाम्रो कार्यक्रम सञ्चालन गर्नलाई मान्छे थिएन, तर यो हलमा तपाईँ आफैले भन्नुभयो, यो खोजाखोज देख्दा मलाई गर्व लागिरहेको छ। तर र पनि पहिला तपाईँको उपस्थितिमा आधी हल पनि नभरिने अवस्थामा अहिले खचाखच देख्दा पनि अझ मेरो हिसाब चाहिँ मिलेको छैन, किनकि त्यो हलमा करिब उमेरले 20 देखि 40 वर्षका उमेरका युवा साथीहरूको उपस्थिति लगभग 90% थियो, लगभग 90% थियो भने अहिले यही हलमा यो उमेर बाहेकका उपस्थिति 90% छ। त्यस कारणले यो हिसाब पक्कै मिलेको छैन। नीतिगत रूपमा यो ठुलो समस्या पनि हो। यो किन मिलेन भने हरेक आबद्ध व्यवसायी नै छौँ। पक्कै पनि मैले पनि दुईटा व्यवसाय गरेको छु, करिब 8-10 जनालाई जागिर मैले पनि दिँदै आएको छु केही वर्ष अन्तरालमा। तर अहिलेको अवस्था दुई चारजना 50% भन्दा पनि डाउनमा हाम्रो व्यवसायहरू हुनुहुन्छ र देशै छोडेर मेरा वरिपरि र हामीलाई सहकार्य गर्ने साथीहरू यो देशमा 90% साथीहरू यो उमेरका भागिसक्नुभयो। अत्यन्तै यो संवेदनशीलको यो राष्ट्रिय गडबडीको हिसाब हो। यसलाई नीतिगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै के 20 वर्षपछि कुरेर मात्रै यसको समाधान हुन्छ कि सबैभन्दा पहिला यसलाई चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हिसाब मिलाउन लाग्छ, अथवा हिसाब मिलाउनु भनेको एकै दिनमा हुने त होइन, यसलाई पनि केही मध्यनजर गरोस् भन्न पनि चाहियो। संवेदन विषय लागेर हिसाबकै कुरा आउँदा र हाम्रो पार्टी सभापति सरको हिसाब साँच्चीकै यो सङ्गतमा पनि मिलेको रहन्छ। ग्यालेक्सीको सङ्गतको हिसाब पनि त्यति राम्रो मिलेन, किनकि उहाँ निश्चल हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ, 100%मा 200% हाम्रो रगतले भन्छ कि हाम्रो विश्वासले भन्छ कि उहाँ क्लियर हुनुहुन्छ। तर पनि यो सङ्गतको हिसाब, वरिपरि बस रुटको हिसाब पनि तपाईँले धेरै पक्कै पनि अब मध्यनजर गरेर उठबस गर्नुहोला। तपाईँलाई सानो सुझाव पनि दिन चाहेँ। धन्यवाद।
हस्, धन्यवाद। आनन्द।